हाम्रो सचिवहरू हुनुहुन्छ यहाँ, सचिव साहबहरू आफ्नो तयारी गर्दै हुनुहुन्छ। ए सचिव साहबहरू हुनुहुन्छ यहाँ। यो मेरो यो हाम्रो हेमेश सरको फ्यामिली हुनुहुन्छ। यो मुइयाहरू, यो दुईजना मुइयाहरू यहाँ। ल हेर्नु, यो हाम्रो सचिव साहबहरू। ल हेर्नु, हाम्रो तयारी 38 जिआरको सञ्जय डे मनाउँदै गरेको अवस्था छ। ल हेर्नुहोस् मञ्चको यो सजावट। यो हाम्रो सञ्जय डेमा वीरगति प्राप्त गर्ने हाम्रो बहादुरहरूको नम्बर यहाँ छ। ल हेर्नुहोस् है, ल हेर्नु, सञ्जय डेमा यतिजनाले आफ्नो ज्यानको बलिदान दिएर यो फाइटफुल अन टु डेथ भन्ने एउटा ब्याटल हनर उहाँहरूले प्राप्त गराइदिनु भएको थियो 38 जिआरलाई। त्यसैले गर्दा आज हामी यो यसरी मनाएर भेला भएका छौँ। उहाँहरूको आत्माले शान्ति पाओस्। अनि यो ल हेर्नुहोस्, यसरी मञ्चको सजावट छ। हेर्नुहोस् हाम्रो दिदीबहिनीहरू नाच्दै हुनुहुन्छ यहाँ। ए अझै सुरु भएको छैन, मान्छेहरू आउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यो हाम्रो अध्यक्ष महोदय हुनुहुन्छ यहाँ। ल हेर्नुहोस्, अब यहाँ दीप प्रज्वलन हुन्छ, आज रित चढाउने। ल हेर्नुहोस्, यही बहादुरहरूको नाममा नै आज हामीले यसरी सधैँ हर साल 4 सेप्टेम्बरमा मनाउँछौँ। हाम्रो ब्याटल हनर डे हो, युद्ध दिवस हो। एकदम भव्यताको रूपमा मनाइन्छ हामीले यो पल्टनमा नि मनाइन्छ। र पल्टनमा पनि सबैलाई एकदम युद्ध दिवसको शुभकामना छ, सञ्जय डेको शुभकामना, ह्याप्पी सञ्जय डे सबैलाई। ल हेर्नुहोस्, बाहिरको सानो झलक म तपाईँलाई देखाइदिन्छु। यी मेरो बुढी यहाँ हुनुहुन्छ, यो हाम्रो सर। ल यी दिदीबहिनीहरू, यो मेरो एकदमै हाम्रो दिदीबहिनीहरू कति राम्रो राम्रो भएर आउनुपर्छ। ल हेर्नुहोस्, अहिले नाच्दा झन् राम्रो देखिनुहुन्छ। ल हेर्नुहोस्, यो हाम्रो दिदीबहिनीहरू यसरी। ल हेर्नुहोस्, यहाँ खाजा खानेमा लाइन छ यस्तो। ल सबैलाई जय गोरख छ है, जय गोरख दिदीबहिनीहरू, नमस्ते। ल हाम्रो साहबहरू यहाँ हुनुहुन्छ, हाम्रो साहब। यी हाम्रो कोषाध्यक्ष साहबहरूले यहाँ चाहिँ टोकन सिस्टममा यस्तो गर्नुभएको छ। ल सबैलाई जय गोरख। ए ल जय गोरख साहब। यो साहबहरू हाम्रो यी लडाइँ लड्नु भएको एकदम बहादुर साहब यहाँ हुनुहुन्छ यी हाम्रो। ल हेर्नुहोस्, यहाँ पनि हाम्रो पनि सेना मेडलवाला हुनुहुन्छ उहाँ पनि। हाम्रो साहबहरू सबै सेना मेडल साहबहरू हो। यहाँ साहबहरू लडाइँ लड्नुभएको, उहाँले आरआरमा पाउनुभएको हो। यहाँ साहबले 1965 सञ्जय दिवस जो हामीले मनाउँछौँ, सञ्जय पिकेटमा उहाँले एकदम बहादुरीको साथ तातो एलएमजीको ब्यारेल समातेर फाल्नुभएको साहबले, त्यसैको लागि बहादुर पाउनुभएको साहबले, सूर्य चक्र पाउनुपर्ने यो साहबले। साहबको बहादुरीको अझ कमी छ। यति जोसिलो बुढोहरू थियो, यो एकदम ठुलो भाग्य हो। अझ पनि हामीले लडाइँ लडेको बुढोहरू फेला पार्दैछौँ, बुढोहरूलाई हामीले भेटिरहेका छौँ। ल हेर्नुहोस् कति रमाइलो, उता खाजाको व्यवस्था हुँदैछ। ल ल सबैलाई जय।